4 महिना अघिको भारत भ्रमणमा प्रधानमन्त्री तहकै ट्रिट पाएकी आरजुसँग यसपटक किन तर्कियो भारत? प्रधानमन्त्री ओलीको भारत भ्रमणका चर्चाबीच ओलीसँग बिच्किएकै हो त दिल्ली? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। दिल्ली र बेजिङको इसारा बिना काठमाडौँको राजनीतिमा पात पनि हल्लँदैन भन्ने भाष्यलाई चिर्दै गएको असार दोस्रो सातादेखि सत्ता सहकार्य गरिरहेका संसदका दुई ठूला दलबीचको सहकार्यप्रति उत्तरी र दक्षिणी दुवै छिमेकी सन्तुष्ट नरहेको चर्चाका बीच गएको भदौमा भारतको औपचारिक भ्रमण गर्दा परराष्ट्र मन्त्री आरजु राणा देउवाले नयाँ दिल्लीमा न्यानो आतिथ्यता मात्रै पाइनन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल सहितका वरिष्ठ अधिकारीहरूसँगको उनको भेटले काठमाडौँमा सानोतिनो तरङ्ग मात्रै ल्याएन, परराष्ट्र मन्त्री राणाले प्रधानमन्त्री तरहकै ट्रिट पाएको भन्दै चर्चा पाएको हो। तर यो 4 महिनाको बीचमा प्रधानमन्त्री ओलीले उत्तरी छिमेकी चीनको राजकीय भ्रमण मात्रै गरेनन्। चीनको महत्वाकांक्षी परियोजना बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेपछि दक्षिणी छिमेकी काठमाडौँसँग असन्तुष्ट बनिरहेको चर्चाका बीच युरोप भ्रमणबाट पुस 3 गते भारतको राजधानी नयाँ दिल्ली पुगेकी देउवा सोमबार स्वदेश फर्किन्। आफ्नो स्वास्थ्य उपचारका लागि निजी भ्रमण भनिए पनि आरजुको यो पटकको भारत भ्रमणमा भारतीय संस्थापनलाई विश्वासमा लिएर प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण गराउनेमा केन्द्रित थियो। ओलीको चीन भ्रमणका क्रममा चीनसँग बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेपछि उत्पन्न अविश्वास हटाउने उद्देश्यसहित दिल्ली अवतरण गरेकी आरजु यसपटक निराश हुनु परेको हो। काठमाडौँबाट युरोप प्रस्थान गर्नु अघि नै परराष्ट्र मन्त्री राणाले दिल्ली स्थित नेपाली दूतावासलाई भारतीय विदेश मन्त्री एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विक्रम मिश्रेसँग भेटघाटको समय मिलाउन निर्देशन दिएको भए पनि कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापाले भेटघाटको पहल गरे पनि भारतीय पक्षले कुनै चासो नदिएको बुझिएको छ। यसका अलावा परराष्ट्र मन्त्री आरजुले पनि आफ्नो तर्फबाट भारतीय विदेश मन्त्री मात्रै होइन, भारतीय सत्तारूढ दल भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथावाई लालेलाई पनि भेट्न प्रयास गरे पनि व्यस्तताको कारण देखाउँदै भेटघाटबाट पछि हटेको चर्चा छ। परराष्ट्र मन्त्री राणा दिल्ली पुगेकै दिन नेपाल डेस्क हेर्ने अधिकारीले कार्यवाहक राजदूत डाक्टर थापासँग भेट गरे पनि राणासँग भेट गर्न अस्वीकार गरेको बुझिएको छ। उनले भेट्न चाहेका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल चीन भ्रमणबाट फर्किएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगै कुवेत भ्रमणमा निस्किँदा विदेश मन्त्री जयशंकर पनि कुवेत निस्किँदा मौरिससबाट स्वदेश फर्किएका विदेश सचिव मिश्रले पछि अपडेट गर्ने भन्दै राणासँगको भेट टारेको बुझिएको छ। नेपालका हरेक प्रधानमन्त्रीले पहिलो औपचारिक भ्रमण भारतबाटै तोड्ने परम्परा तोडेर प्रधानमन्त्री ओली चीन भ्रमणमा निस्किएको र चीनसँग भएको बीआरआई सम्झौतालाई भारतले सहज रूपमा नलिएको अर्थमा यसपटक परराष्ट्र मन्त्री राणासँग दिल्ली तर्किएको राजनीतिक विश्लेषकहरूले दावी गरेका छन्। आफ्नो औपचारिक चीन भ्रमण सकेर स्वदेश फर्किँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै चीनपछि भारत भ्रमण गर्ने उद्घोष गरेका प्रधानमन्त्री ओलीको भारत भ्रमण पनि अनिश्चित बनेको छ। उता परराष्ट्र मन्त्री राणाले भने आफ्नो यसपटकको दिल्ली भ्रमण कुनै औपचारिक विषयभन्दा अरू प्रसङ्गमा नै केन्द्रित रहेको टिप्पणी गर्दै सोमबार बेलुका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै यो पटकको भ्रमण अरू नै विषयमा केन्द्रित रहेकाले छलफलको लागि समय समेत नलिएको दावी गरेका थिइन्।
र यो भ्रमण हाम्रो प्रधानमन्त्रीज्यूको त्यहाँको भ्रमणको बारेमा यो ट्रिपमा चाहिँ कुनै पनि हामीले कोहीसँग टाइम पनि लिएनौँ यो बारेमा छलफल गर्न र छलफल हामीले राख्दा पनि राखेनौँ।
बाहिर जे जस्तो टिप्पणी गरे पनि पछिल्लो समयमा काठमाडौँकै आन्तरिक कारणले सत्ता गठबन्धन तलमाथि हुने विश्लेषण गर्दै कुनै कारणवश नेपालको सत्ता गठबन्धन परिवर्तन भए एमाले अध्यक्ष ओलीले चीनसँग बीआरआई सम्झौता गरेका कारण आफ्नो सरकार ढल्यो भनेर भारतीय कार्डलाई नयाँ अस्त्र बनाउने दिल्ली तर्किएको हुन सक्ने केही विश्लेषकको बुझाइ छ।
त्यो बाहेक पछिल्लो समयमा छिमेकी देशसँगको सम्बन्धमा भारत आफै दबावमा छ। बङ्गलादेश, मालदिप्स र श्रीलङ्का सरकारको नेतृत्वसँग भारतीय संस्थापनको दूरी बढिरहेका बेला दिल्ली नेपालको आन्तरिक मामिलामा फस्न नचाहेको हुन सक्ने आशंका भए पनि परराष्ट्र मन्त्रीको भारत भ्रमणमा तर्किएको भारतले तत्कालै प्रधानमन्त्री ओलीलाई दिल्लीमा स्वागत गर्ने सम्भावना न्यून देखिएको छ। 4 महिना अगाडि मात्रै परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्री सरहकै ट्रिट दिएको दिल्लीले यसपटक उपेक्षा गर्दा के भारतले विश्लेषण गरे जस्तै नेपालमा पुनः एकपटक सत्ता परिवर्तन हुन लागेको हो? सत्ता सहकारीमा रहेका दुई ठूला दलको वर्तमान गठबन्धन कति समयसम्म कायम रहने सम्भावना देख्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।